My channel. I'm coming home. Nepal is calling me. Sorry guys, मैले चाहिँ के भन्छ अरे इन्ट्रो बनाउन पाएन। अनि अहिले चाहिँ यहाँ हतार हतार बनाइरहेको छु। अनि म चाहिँ यो सरप्राइज हो कि भन्नाले मेरो मम्मीलाई चाहिँ थाहा छ, अरूलाई चाहिँ थाहा छैन कि म नेपाल आउँदैछु भनेर। सो I'm coming. अनि म सरप्राइज रियाक्सनहरू सबैको लिन्छु होइन। सो अहिले चाहिँ म मेरो इमर्जेन्सी कामले आउनु लागेको। फाइनल्ली म चाहिँ अब यहाँ चेक इन भइसकेर फ्लाइटको कुर्दै हो। पास भए, सबै सामान हालेँ and I'm waiting, waiting, waiting. अब मेरो फ्लाइट चाहिँ 8:40मा छ। Then I will show you guys. सक्यो साथीहरू, म यहाँ कुर्दा कुर्दा बल्ल 7:40मा अनि स्टिल 1 our left. यस्तो निन्द्रा लाहा नि झन् काम गरी गरी आएको भएर थकै पनि लागिरहेछ। कति बेला प्लेनमा सुतौँ भएको छ मलाई। यहाँ सुत्यो भने फेरि मलाई छोडेर गइदिन्छ नि त, त्यही भएर म चाहिँ अब जाँदैछु गेटतर्फ। साथीहरू, म भित्र गएँ। एरोप्लेन हो। 21. Searching for my seat.
You're gonna get mad at me though.
My seat. बाहिर चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ छु। मेरो चाहिँ कतारमा मेबी 8 घन्टा ट्रान्जिट छ। म त्यहाँ पनि देखाउँछु। म खासै भ्लग चाहिँ गर्दिनँ किनकि मलाई अलिकति डिजी भइरहेको छ। अनि सरप्राइज रियाक्सनहरू पनि क्लिक गर्छु है त। गाइस, अब चाहिँ म सुत्छु। मलाई लास्टै निन्द्रा लागेको छ कि म काम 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 गरेर हतार हतार बल्ल हिजो चाहिँ अफ भएर यता रेडिङ आएर अनि सामान प्याक प्याक गरेर अनि यताउता मेसी मेसी भयो क्या। अनि त्यही भएर हतार हतार भयो। मेरो इमर्जेन्सी कामहरू थियो, त्यही भएर चाहिँ आएको हो। म चाहिँ अब गएको। म त एकछिन डेन्जर निदाएछ, फेरि सुत्छु ल गाइस। बाई। चाहिँ मेरो ब्रेकफास्ट आयो। म त डेन्जर सुतेँ रहेछु। बाहिर चाहिँ यस्तो भइरहेछ। अब चाहिँ म खान्छु। अब म यो चाहिँ दुध हाल्छु अनि खान्छु। फिल्म हेर्दै खाँदैछु। कस्तो राम्रो भ्यू, सो प्रिटी, कस्तो राम्रो भ्यू। खाना लगाएको यस्तो अँध्यारो भयो नि यहाँ, अन्धकार छ सबै। फाइनली अब आउन लाग्यो। यस्तो राम्रो देखेको नि। अब ल्यान्ड हुँदैछ म चाहिँ। कस्तो राम्रो city lights, wow, so beautiful, pretty. तर मैले यहाँ क्याप्चर गरेँ जस्तो चाहिँ भन्नाले भिडियोमा कस्तो अर्कै आयो, तर रियलमा कस्तो राम्रो छ। फाइनली कतार। चाहिँ अब जाँदैछु। मेरो 8 घन्टा ट्रान्जिट छ। अब म हजुरहरूलाई कतार घुमाउँछु। लास्ट टाइम दुबई घुमाए जस्तो। म चाहिँ सुरुमा वासरुम जान्छु। यस्तो गर्मी भयो, मर्न लागिसक्यो म त। चेन्ज गर्छु कपडा पनि। बाई गाइस। यो हो कतार। म चाहिँ भर्खरै आउटफिट चेन्ज गरेँ, लास्टै गर्मी भएर। अब म यहाँ एप्पल स्टोर खोज्दैछु कता छ। कस्तो राम्रो। यो हो कतार। यो देखेपछि कतार फिल हुन्छ क्या, यहाँको फेमस। मतिर चाहिँ देखेछ कि नै I don't know, तर let's see. Such a huge dog. iPhone 17 Pro Max for husband. चाहिँ मेरो बुढालाई यहाँ फोन किनिदिएँ मेरो कमाइले। कस्तो खुसी लाग्छ हौ। म यहाँ पर्फ्युम सेलेक्ट गर्दैछु। Here टेडी बियर छ पछाडि, यही हो यहाँको फेमस भनेको चाहिँ, सबैजना यहीँ फोटो खिच्छ। अनि मैले चाहिँ पर्फ्युम हेरेको, त्यस्तो खासै त्यो कडावाला स्मेलै आएन, त्यही पनि खोज्दैछु किनकि मेरो 1 बजे हो नि त फ्लाइट। अब म यहाँ घुम्दैछु, त्यही हो गाइस। म चाहिँ यसै डुल्दै हिँडेछु कि परसम्म जान्छु, कता कता के के छ भनेर हजुरहरूलाई देखाउँदै। अनि कति फेमस छ नि स्याडवाला। एक्चुली म चाहिँ मिठाईको खोजीमा र पर्फ्युमको खोजीमा हो, बिचरा मेरो बच्चाहरूलाई अलिक पुग्दैन कि भनेर। अनि म आउने चाहिँ खासै कसलाई पनि थाहा छैन नि त, अनि त्यही भएर अब म मिठाईहरू नि हेर्छु। अनि मेरो बुढाको त्यस्तो रियाक्सन त त्यस्तो खासै केही पनि आउँदैन त्यस्तो फोन दिएर, त्यही पनि म भिडियो गर्छु। अनि कस्तो खुसी लाग्दो रहेछ क्या आफ्नो कमाइले जे भए नि डिमान्ड्सहरू। अब बुढाले त्यस्तो लिन्छु त भन्थेन, तर उसको फोनहरू चाहिँ बिग्रिरहेको हुन्थ्यो क्या, अनि त्यही भएर मलाई चाहिँ कस्तो दिनु मन लागिरहेको थियो। अनि फाइनली मैले किनेँ साथीहरू, कस्तो खुसी लागेको छ। त्यही हो, बस्छु एकछिन। यो कपडा चेन्ज गरेको थिएँ कि म चाहिँ हजुरहरूलाई मेरो फोन देखाउँछु। मैले चाहिँ कस्तो के प्राइस सोधेँ अनि झ्यापझुप लिइहालेँ क्या। अनि मैले चाहिँ यो उकाइसकेँ कि, किनकि नेपालको एयरपोर्टमा अलि ल्याङ ल्याङ गर्छ क्या, अनि त्यही भएर। अनि भरे चाहिँ मेरो बुढाले यसरी खोल्नुहुन्छ फोन, अनि यो चाहिँ उकाएको छैन, बुढाले नै खोल्नुहुन्छ। त्यही हो, कस्तो खुसी लाग्यो मलाई चाहिँ। अनि उसले चाहिँ ब्लू कलरमा लिन्छु भनेको थियो, अनि त्यही भएर यो भयो। एन्ड यो चाहिँ एप्पलकै एयरपोर्ट हो हजुरको लागि बुढा। हुन त मैले कति धेरै सामान किन्दैछु, तर यो पनि हजुरको लागि। अनि मेरो चाहिँ खासमा 1 बजेको फ्लाइट छ, तर मेरो चाहिँ त्यो गेटहरू देखाएको छैन। अब त्यही हो, म केही खान्छु अनि अरू अरू घुम्छु। तर यहाँको चाहिँ त्यस्तो दुबईको जस्तो ठुलो चाहिँ भएन, कस्तो चिटिक्कको क्या, राम्रो लाग्यो मलाई। हुन त अहिले गेट खोज्दै हिँड्दा बाउको यहाँ त देख्नै छ। म चाहिँ भोलि बिहानै नेपाल पुग्छु कि 8 बजीतिर। यहाँ केही खान्छु कि भनेर हेर्दैछु, let's see खान्छु कि नै। अब के के छ यहाँ खानेकुरा। चाउमिन खानु मन लाग्थ्यो, त्यही भएर चाउमिन अर्डर गरेको होइन। अनि यो चाउमिनलाई त 14 पाउन्ड्स के, ओ my God कति एक्सपेन्सिभ हौ। 14 पाउन्ड्सको चाउमिन खाएर देखाउँछु कस्तो रहेछ। ओ my God, म त तर्सिएँ त चाउमिनको प्राइस सुनेरै। Let's eat. Oh my God, मेरो त्यो एडप्टरको प्राइस जतिको रहेछ नि त यो चाउमिनको प्राइस त, म त तर्सेको यार। यस्तो गर्छु ल, हेरौँ कस्तो छ यहाँको चाउमिन। Let's try. खाएँ त। एक्लै आनन्द हो। छिटो छिटो खानु पर्यो। यहाँ त कस्तो कपडाहरू केही पाएन मैले। भयो, अब म चाहिँ जान्छु साथीहरू यहाँबाट। किनिदिएँ। अब चाहिँ मेरो गेट देखाइसकेको छ कि B8 भनेर। म चाहिँ अब यो बीमा जाँदैछु। त्यही हो, कस्तो मजाको नेपाली दाईहरू क्या हेल्प गर्ने। केही ड्रिङ्क्स लिन्छु, यस्तो पानी तिखो लाग्यो अघिको त्यो चाउमिनले। यहाँ केही किन्छु। ललिपपदेखि अब मैले सरन्यालाई मात्र सम्झिन्छु, तर मैले कति धेरै किनिसकेको छु, म किन्दिनँ अरे के। यहाँ त एडिनब्राको बिस्किट्स जस्तो नि पाउँदो रहेछ। सो I'm going guys, अब धेरै छैन म नेपाल पुग्न अनि मेरो फ्यामिलीलाई भेट्न। योभन्दा त मै छिटो हिँड्छु कि क्या हो, कति ढिलो हो, पछाडि कोही पनि छैन, सबै वेटिङ वेटिङ वेटिङ।
मेरो गेट चाहिँ अब यो हो, म यहाँ कुरेर बस्छु। अब म यहाँबाट हिँडेको फेरि। Let's go now. कति धेरै नेपाली हो, मलाई भ्लग गर्न अक्वर्ड लागिरहेछ। ब्याग चाहिँ लग्यो। मेरो लास्ट फ्लाइट हो नि, म पोखरा पुग्छु। लास्ट त के भन्ने, म पोखरा पनि जाँदैछु प्लेनमा। अहिले पनि झ्यालमा पाएँ मैले। ये सो गाइस, अब चाहिँ यही मेरो इन्टरनेसनल चाहिँ यो लास्ट, त्यहाँपछि चाहिँ डोमेस्टिक हुन्छ पोखराको। अनि अहिले पनि मसँग घोडाहरू नै परेछ। अनि म अहिले पनि झ्यालमा परेछु। ये सबै नेपाली हौ है बाबारे। भयो, अब 3 घन्टा 4 घन्टामा फेरि नेपाल पुग्छु। Finally bye bye Qatar. फ्लाइटको खानेकुरा कस्तो ब्लर आएको, यो चाहिँ मेरो खानेकुरा आयो। एन्ड यो भित्र चाहिँ चिकन छ। फलाहा पानी खान्छु। गतिलो दिन्न यार, छ्या, यही खानु पर्यो। कति बेला नेपाल पुगेर खाने होला। केही मिठो छैन भातले त। चाहिँ मिठो छ, कस्तो मिठो। अरू त बाबारे, मैले त यो खाँदा पनि खाएन, अलिकति मात्रै खाएँ। डराइ हरर मुभी हेर्नुपर्छ मलाई, डर लाग्ने। फाइनली अब धेरै टाइम छैन। म चाहिँ डेन्जरै सुतेँ रहेछ होइन, अनि भर्खरै उठेको त काठमाडौँ आइपुग्न लाग्यो भनेको म त त्यसै हेर्नु भने। अनि सो अब चाहिँ धेरै टाइम छैन। See you Pokhara. ए तर आजको त फोगी रहेछ। Finally Kathmandu landed. Yeah. Finally landed. Come to Nepal. Coming home. अब यहाँ इमिग्रेसन पास भए अब तल जाँदै हो। सुटकेस आयो, अब म जाँदैछु बाहिर। नेपाल, I'm coming. अब चाहिँ म डोमेस्टिक एयरपोर्टबाट जान्छु घर, अनि एयरपोर्टमा बुढासँग भेटेको हाल्छु ल। अब चाहिँ बाई बाई। चाहिँ यहाँ नेपालको डोमेस्टिक एयरपोर्टमा आएँ। अनि मेरो लगेजहरू चाहिँ उता छ, मेरो चाहिँ एक्स्ट्रा वेट भएको भएर पैसा तिरेँ मैले नेपाली। अनि अब चाहिँ म मेरो प्लेन कुर्दै हो 10:30को। अनि त्यो पछि पोखरै गएर भेट्नुपर्छ ल साथीहरू। अनि आजको भ्लग चाहिँ यहीँ क्लोज अप गर्छु, त्यो पछिको सरप्राइजवाला भ्लग चाहिँ नेक्स्ट पार्टमा आउँछ है त। Keep on watching, bye bye. अब चाहिँ म पोखरा जाँदैछु। मेरो प्यारो पोखरा। फाइनली नेपाल आएँ म। I feel like it's a dream, big dream. सपनाबाट आए जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अब म मेरो बुढालाई भेट्दैछु। लाज लाग्यो मलाई त। अब म त्यहाँ सुटकेसहरू पिकअप गर्छु अनि भिडियो बनाउँछु ल। फेरि यहाँ सुटकेस खोल्दैछु, बुढा बाहिर आएर बस्नुभयो अरे, म बाहिर जाँदैछु। अब कस्तो मलाई कस्तो लाज लाग्यो, डर लाग्यो, सबै कुरा भइरहेछ।
सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा।
फर्स्ट टाइम सन्तोष गुरुङले यस्तो नि जाने रहेछ हौ।
थाम्यो यो हात लाग्यो, भिलाएर गए मेरा पीर दुःख। हो सानो के
हजुरलाई गिफ्ट